साथीहरू, अहिले हामी ठ्याक्कै नेपाल ल क्याम्पस अगाडि छौँ। यहाँ चाहिँ अहिले हिजो साँझ रवि लामिछानेको प्रतिपक्षबाट मुद्दा लडिरहेका सहकारी पीडितको पक्ष र रवि लामिछानेको विपक्षमा मुद्दा लडिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रवि लामिछानेका समर्थकहरूले जसरी हातपात गरे त्यो विषयलाई चाहिँ यो मुद्दा लड्न पाउनु कानुन व्यवसायीको स्वतन्त्रताको कुरा हो। उसले कुनै पनि पक्षबाट चाहिँ मुद्दा लड्न पाउनुपर्छ, यसमा कुनै पनि तर्फबाट हस्तक्षेप वा अवरोध गर्नु हुँदैन। यो चाहिँ स्वतन्त्र न्यायपालिकामाथिको प्रहार हो भन्दै नेपाल ल क्याम्पसदेखि लिएर अन्य अन्य कलेजमा पढ्ने लका विद्यार्थीहरूले चाहिँ अहिले उक्त हातपातको विरोध स्वरूप अहिले यहाँ प्रदर्शन गरिरहेछन्। यो विद्यार्थीहरूको कुरा के छ, हामी तपाईँलाई त्यसतर्फ अब दोहोऱ्याएर लाँदैछौँ।
तथा सङ्गठित अपराधसँग सम्बन्धित जुन स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड प्रतिपादी नेपाल सरकार वादी भएको ठगी मुद्दामा पक्षको तर्फबाट, पीडितहरूको तर्फबाट बस पैरवी गरेर बाहिर निक्लने क्रममा जुन अराजक समूहहरूले, जुन एउटा अमुक पार्टी समर्थित व्यक्तिहरूले, अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले विशेष गरी यो कानुनको बस पैरवी गर्ने एउटा कानुनको विज्ञ व्यक्तिलाई जुन खाले चाहिँ लछार पछार गर्ने, कुटपिट गर्ने र गलत किसिमको चाहिँ व्यवहार प्रस्तुत गर्ने, जथाभावी बोल्ने र साङ्घातिक ढङ्गको हमला गर्ने जुन प्रयत्न गरिएको छ, त्यो वास्तवमा कानुनको नजरमा एउटा ठुलो किसिमको चाहिँ गलत क्रियाकलाप हो भन्ने कुरा हामीले निचोड निकालेका छौँ। यति मात्र होइन, एउटा कानुन व्यवसायी भइसके पश्चात कानुन व्यवसायीको सङ्गठन Nepal Bar Association, Democratic Lawyers Association, त्यस्तै गरी काठमाडौँ जिल्ला बार एसोसिएसन लगायत नेपालभरका 90वटै बार इकाइले पनि यो सन्दर्भमा घोर भर्त्सना गरेर यो घटनाको सम्बन्धमा विज्ञप्ति निकालिसकेको अवस्था छ। वास्तवमा एउटा व्यक्तिलाई संविधानले, एउटा व्यवसायीलाई संविधानले चिनेको एउटा मात्र पेसा भनेको त्यो कानुन व्यवसायीको पेसा हो। त्योभन्दा अन्य पेसालाई संविधानले चिनेको वा पहिचान गरेको पेसा होइन। जुन एउटा कानुन व्यवसायी जस्तो एउटा प्रेस्टिजियस, एउटा रेपुटेड प्रोफेसन अँगालेको एउटा व्यक्तिलाई र एउटा पक्षको स्वतन्त्र रूपमा प्रतिनिधित्व गरेको व्यक्तिलाई जुन एउटा पूर्वाग्रहीपूर्ण ढङ्गबाट, जुन अमानवीय ढङ्गबाट साङ्घातिक रूपमा हमला गरेको छ, त्यसको जवाफदेहिता, त्यसको मूल्य र त्यो प्रतिको उत्तरदायित्व पक्कै पनि त्यो दल सम्बद्ध नेतृत्वले पक्कै पनि निर्वाह गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा जनतामा विभिन्न किसिमका चाहिँ भ्रमहरू सिर्जना गर्दै सत्ताको आरोहण समेत गरेर आज निजकै त्यो पार्टीको नेतृत्व गरेका सभापति सहकारी ठगी जस्तो प्रकरणमा देशैभरका विभिन्न अदालतहरूमा मुद्दा चल्दै गर्दाखेरि, सुनवाई हुँदै गर्दाखेरि सुनेजी ढङ्गबाट हामीले सुन्यौँ, हामीले थाहा पायौँ पोखरामा समेत ती बस पैरवी गर्ने अधिवक्ता तिनै दिनेश त्रिपाठीलाई त्यहाँ समेत दुस्साहस त्यो प्रयत्न गरिएको थियो अरे आक्रमणको। सायद काठमाडौँमा त्यो अनुकूलता पायो होला, मिल्यो होला, तर कानुनले कसैलाई पनि छुट दिँदैन। कानुनले भन्छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन। Whatsoever the people high, law is always higher than them भन्छ। जो व्यक्ति जति नै सुकै माथि होस्, कानुनभन्दा माथि कोही पनि हुँदैन। कुनै दल सम्बद्ध हुँदैमा त्यसले राजनीतिक संरक्षण प्राप्त गर्नुपर्छ भन्ने कुरामा लाग्यो भने अराजकता मौलाउँदै जान्छ। आज यो प्रवृत्तिलाई हामीले निरुत्साहित गर्छौँ भने भोलि कोही पनि कानुन व्यवसायी, कोही पनि कानुन अध्ययन गर्ने विद्यार्थी यसबाट चाहिँ सुरक्षित रहन सक्ने अवस्था रहँदैन। तसर्थ यस्ता किसिमका जघन्य किसिमका चाहिँ क्रियाकलापहरू ठुलो घटना हुन सक्थ्यो होला, त्यहाँ भएका केही अदालतकै नजिक यो गलत किसिमको क्रियाकलाप हुँदै गर्दा त्यहीँ रहेका अन्य केही कानुन व्यवसायी साथीहरूले उहाँलाई अलिकता संरक्षण दिँदै गर्दाखेरि र सुरक्षाकर्मी साथीहरूले पनि जुन खाले त्यहाँ सहयोग गर्नुभयो, त्यो भिडलाई नियन्त्रण गर्ने प्रयास गर्नुभयो, उहाँहरूको भूमिकाको पनि सराहना गर्न चाहन्छु। यदि तत्काल त्यो रेस्पोन्स हुन सक्थेन भने ठुलो किसिमको चाहिँ जीवधनको क्षति हुन सक्ने अवस्थाको विद्यमानता थियो। आज कानुन व्यवसायी जसले व्यक्तिको अधिकारका सन्दर्भमा स्वतन्त्र रूपमा वकालत गर्छ, त्यस्ता व्यक्ति नै यो मुलुकमा सुरक्षित रहन्छ भने म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सरकारको आज मात्र भर्खरै मात्र हामीले प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दरखास्त दर्ता गरेर आएका छौँ। ज्यान मार्ने उद्योगको जाहेरी भर्खरै मात्र दर्ता गरेर आएका छौँ। त्यस्ता किसिमका पात्र र प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ, कानुनी कठघरामा ल्याउनुपर्छ। यसको अनुसन्धान गरेर निज व्यक्ति परिचालित हो या स्वतःस्फूर्त गरेको हो, कसैको निर्देशनमा गरेको हो या आवेगमा आएर गरेको हो, त्यो कुराको सत्य परीक्षण हुनैपर्छ भनेर हामीले न्यायिक प्रक्रिया अवलम्बन गर्नको निम्ति जाहेरी दरखास्त समेत दर्ता गरिसकेको अवस्था छ। यो प्रक्रियालाई पनि कहीँ कतैबाट किन्तु परन्तु कसैबाट पनि प्रभाव पार्ने काम नहोस्। हामी यही मिडिया मार्फत, यही कोर्ट सभा मार्फत नेपाल सरकारको, नेपाल प्रहरीको अनुसन्धानमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूको ध्यानाकर्षण गराउन चाहन्छु र कोही व्यक्ति पनि न्यायको सुविधाबाट वञ्चित हुन हुँदैन। नेपालको संविधानले पक्षको प्रतिनिधित्व गर्न पाउने अधिकार कानुन व्यवसायलाई दिएकै छ, चाहे त्यो अपराधी होस् चाहे त्यो पीडित होस्। त्यो अपराधी हो भन्ने कुराको प्रमाण अथवा पुष्टि पछि अदालतले गर्ने विषय रह्यो। जो व्यक्ति तर अभियुक्त होस् या पीडित भनिएको व्यक्ति होस्, प्रतिनिधित्व गर्न कानुन व्यवसाय स्वतन्त्र रूपमा पाउँछ। यो अधिकार सुरक्षित हुनुपर्छ। आज न्यायपालिकाको एउटा one of the major stakeholder कानुन व्यवसायमाथि गरिएको यो साङ्घातिक हमला वास्तवमा तपाईँ हामी कोही पनि यो जुनसुकै समयमा पनि हमलाको शिकार हुन सक्ने अवस्थामा छौँ भन्ने कुराको एउटा ज्वलन्त दृष्टान्त। सामान्य नागरिक त कुरै छोडौँ, कानुन व्यवसायी सुरक्षित छैन भने नागरिक कहीँ पनि सुरक्षित छैन। आज हामीले नागरिकको स्तरमा रहेर यो कुरा गरिरहेछौँ। यो कोण सभा मार्फत म यो कुरा पनि याचना गर्न चाहन्छु। म आफै पनि एउटा कानुन व्यवसायी, कानुनको वकालत गर्ने व्यक्ति र एउटा पेसागत सङ्गठन डेमोक्रेटिक लयर एसोसिएसनसँग आबद्ध भएको एउटा व्यक्ति जसले प्रजातान्त्रिक मूल्य मान्यता मानवाधिकारको विशेष रूपमा वकालत गर्छौँ। त्यो कुराको सन्दर्भमा हाम्रै पेसासँग सम्बन्धित व्यक्तिमाथि भएको प्रहारका विरुद्ध घोर भर्त्सना गर्दै आजको यो विशेष जुन कार्यक्रम गर्नुभएको छ, यहाँहरू यो कार्यक्रमको संयोजन गर्ने व्यक्तिहरू जो जति हुनुहुन्छ, विद्यार्थी साथीहरू, सुदीप शाह लगायतका साथीहरू यहाँ जति पनि हुनुहुन्छ नेपाल क्याम्पस आबद्ध सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो न्यायको लडाइँमा निरन्तर साथ दिनको निम्ति हामी भिडतन्त्रमा विश्वास गर्दैनौँ। We don't believe in mobocracy, we just believe in democracy and human rights and rule of law. तसर्थ साथीहरू, अब हाम्रो न्यायिक लडाइँ निरन्तर जारी रहन्छ। त्यस्ता किसिमका पात्रको कुप्रवृत्ति विरुद्ध अब लड्ने पालो तपाईँ हाम्रो पुस्ताको लागि, तपाईँ हाम्रो संरक्षणको लागि, तपाईँ हाम्रो न्यायको लागि, सम्पूर्णको ऐक्यबद्धताको लागि विशेष आह्वान गर्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
त्यसै गरी मन्तव्यकै क्रममा मैले अब
कानुन व्यवसायमाथिको हातपात बन्द गर,
बन्द गर, बन्द गर,
कानुन व्यवसायमाथिको हातपात बन्द गर,
बन्द गर, बन्द गर।
कानुन व्यवसायलाई पिट्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
कानुन व्यवसायलाई पिट्न पाइँदैन,
पाइँदैन,